गरौँ। दाजु, त्यो खालकोले त हुँदैन, त्यो त ताली होइन।
त्यसैले गर्दा मेयर साहब र उपमेयर साहबलाई विशेष गरी तपाईहरूले जुनै काम गर्दा पनि एक आपसमा समन्वय गरेर सहकार्य गरेर स्तम्भ र झन्डा सहितको हात अनि यो छवटै हात निर्माण गर्न सहयोग गरिदिनु हुने दाता हुनुहुन्छ।
खुकुरी हेर्नु हतार भइसक्यो, छिटो न।
हाम्रो यहाँको काम पुर्याउन देखाउन साथ दिनुभएको छ मिडियाकर्मीज्यूहरू, उहाँहरूको पनि हामीले सम्मान गर्न कोसिस गरेको छौँ। कसैको नाम छुट्न गएमा माफी चाहन्छौँ, किनकि हामी पहिला जसले मिहिनेत गर्थ्यौँ उहाँहरूको नाम यसरी चढाएका छौँ। त्यसै गरी आउने पत्रकार मिडियाकर्मी साथीहरू पनि धरानको लागि एकदमै स्वच्छ ढङ्गले, सफा ढङ्गले, निष्पक्ष ढङ्गले आफ्नो मोबाइल चलाउनु होला।
मेयर साहब त एकदमै स्याड भइराख्नु भएको छ। एकदमै स्याड भइराख्नु भएको छ हाम्रो मेयर साहब।
पहिला कलम चलाउनुहुन्थ्यो, मोबाइल चलाउनु होला। हामी यसरी तपाईँहरूको नाम पनि स्वर्ण अक्षरमा लेख्दै जानेछौँ। ठिक छ, यो उठाइदिने निर्णय भयो, अलिकति सहयोग गर्नु चाहिँ लाग्छ होला त्यहाँ। अब पानी रहे जस्तो चाहिँ एकछिन भिजे पनि भेजौँ, अब धेरै कार्यक्रम छैन। अब त्यसै गरी म अमिताज्यूलाई अनुरोध गर्दछु अर्को दाताहरूको नाम अलिकति भनिदिनु हुन्छ। कुन्ताङ जिल्ला सङ्घ सभा हाल युके हुनुहुन्छ, उहाँहरू हाल तररा। उहाँहरूले चाहिँ यो पाइप बोक्दै गरेको कथावस्तुसँग मिल्ने कथापात्रको मूर्ति निर्माण गरिदिनु भएको छ। उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद। त्यसै गरी उहाँहरूको पितृहरूले आत्मशान्ति प्राप्ति गरोस्। धेरै धेरै धन्यवाद। अब भने ढुङ्गा बोक्दै गरेको श्रमिकको सम्मानमा निर्माण गरिदिनु भएको मूर्ति उहाँको परिवारजन दाता हुनुहुन्छ श्रीमान धनबहादुर राई, छोरा बुहारी हुनुहुन्छ सन्तोष राई, सीमा नाल्बो राई, त्यसै गरी छोरा बुहारी मुकेश राई, सना तुम्बा लिम्बू राई, छोरी ज्वाइँ हुनुहुन्छ शान्ति राई, राजकुमार राई, छोरी ज्वाइँ हुनुहुन्छ विष्णु राई, निर्मला थापा, नाति बुहारी हुनुहुन्छ अभिषेक राई, मेलिना राई, त्यसै गरी नातिनीहरू जेनिसा राई, श्रिया राई, नातिनी हुनुहुन्छ शशी राई एवं समस्त परिवार। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ धरान निवासी हुनुहुन्छ। उहाँ दाता सन्तोषजी त्यतै आउनु भएको छ। उहाँ सन्तोषजीलाई हार्दिक स्वागत गर्दछौँ। र झन्डा सहितको हात अनि यो छवटै हात निर्माण गर्न सहयोग गरिदिनु हुने दाता हुनुहुन्छ, टाढाको दाता हुनुहुन्छ। उहाँ अनायासै धरानको यो पार्क संसारभरि चर्चित भइसकेपछि उहाँले देखेर युकेबाट उहाँ पर्यटक भएर आउनु भएको थियो। घुम्दै आउँदाखेरि आरा धरान घुमिसकेपछि यहाँ आइपुग्नुभयो। त्यसपछि साह्रै राम्रो लाग्यो, आरा धरान एकदम राम्रो निर्माण गर्नुभएछ, यहाँ पनि गर्दै हुनुहुँदो रहेछ। रोजनजी, म यहाँ तपाईँलाई के सहयोग गर्न सक्छु भन्नुभयो। त्यसपछि मलाई लागिरहेको थियो हामीलाई यहाँनिर एउटा श्रमिकहरूको हात, श्रमदाताको हात चाहिँ बनाउनु थियो, त्यो कथावस्तुको मूर्ति बनाउने आवश्यकता थियो। मैले उहाँलाई त्यो प्रस्ताव गरेँ, तत्कालै उहाँ खुसी हुनुभयो। उहाँ हुनुहुन्छ पोखरावासी, हाल युके। उहाँ हुनुहुन्छ श्री मनबहादुर गुरुङ। उहाँ हुनुहुन्छ श्री मनबहादुर गुरुङ, पोखरावासी हुनुहुन्छ। श्रीमती पुनमाया गुरुङ, हाम्रा समस्त प्रीतिहरूको, उहाँले भन्नुभएको छ, हाम्रा समस्त प्रीतिहरूको सम्झना स्वरूप बाजे बोजू स्वर्गीय प्रतीक गुरुङ, साइली सही गुरुङ, बोजू स्वर्गीय शान्ति गुरुङ, बाबा संसरी गुरुङ, सानसरी गुरुङ, बाबा हुनुहुन्छ स्वर्गीय बिर्खलाल गुरुङ, आमा स्वर्गीय चनमाया गुरुङ, बाबा स्वर्गीय बिलबहादुर गुरुङ, त्यसै गरी भूपू प्रधान पञ्च स्याङ्जा जिल्ला सभापति, मामा ससुरा स्वर्गीय तथा बहादुर खमबहादुर गुरुङ, दिदी सासू स्वर्गीय सुश्री जिक दिल सुब्बा गुरुङ सौजन्य हुनुहुन्छ। सौजन्यकर्ताहरू उहाँहरूको सम्झना, उहाँहरू पितृहरूको सम्झनामा चाहिँ उहाँले बनाइदिनु भएको धेरैजना पितृहरू हुनुहुन्छ। उहाँको आत्माले शान्ति प्राप्त गरून्। उहाँ सौजन्यकर्ता हुनुहुन्छ आमा बोलमाया गुरुङ, माइजू सासू हुनुहुन्छ भीमसरी गुरुङ, छोरा ज्वाइँ हुनुहुन्छ मनबहादुर गुरुङ, त्यसै गरी बुहारी छोरी कुनमाया गुरुङ, नातिहरू हुनुहुन्छ प्रसाद गुरुङ, प्रदीप गुरुङ, ठेगाना पुर्ख्यौली घर, पुतली बजार, नप्पा बेलुका चोर, सिमले 8 स्याङ्जा। उहाँहरूको पुर्खौली घर स्याङ्जा रहेको छ। स्याङ्जाको माया हेर्नुहोस् त कति टाढो होला स्याङ्जा है। स्थायी महाराजगञ्ज, चक्रपथ, काठमाडौँ अनि पोखरा, हाल हङकङमा हुनुहुन्छ।
युके, सरी युकेमा हुनुहुन्छ। उहाँ मानबहादुर गुरुङज्यूलाई हेरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद। मन्दिप लिम्बू हुनुहुन्छ, उहाँको असली नाम खम्बर लिम्बू, उहाँको पुर्खौली घर ताप्लेजुङ हो, अहिले हाल धरान 15। त्यसै गरी अनिल राई खोटाङ दिक्तेल, अनिल चामलिङ खोटाङ दिक्तेल नेर्पा हाल मजगढी 6 निवासी हुनुहुन्छ। त्यसै गरी विनोद राई, विनोद चामलिङ राई खोटाङ दिक्तेल नेर्पा 6। त्यसै गरी यो कलरहरू गर्नको लागि सहयोग गर्नुभएको छ, टाढाबाट आएको भाइ छ, नगेन थुलुङ, इलामदेखि आउनुभएका हाम्रो नगेन भाइ कहाँ छ? हाम्रो मेयर साहबको एउटा स्केच पनि गरिदिनु भएको थियो पहिला, र हस्तान्तरण गर्नुभएको थियो। नगेन्द्र भाइलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। उहाँ चाहिँ स्केच आर्टिस्ट र पेन्टिङ आर्टिस्ट र अब मूर्ति पनि मलाई गुरु थाप्दै हुनुहुन्छ, उहाँलाई अग्रिम बधाई दिन चाहन्छु। त्यसै गरी सहयोगी हेल्पर भाइहरू छ, यहाँ भाइ आएको छ सुभाष मगर। सरी, मैले मेयरको हातबाट चाहिँ सम्मान गर्ने उ गरेको थिएँ, मैले भुलेछु है, माफ गरिदिनु होला। अब के अरे सुरोज राई पनि खादा लगाएर सम्मान गरिदिनु हुँदछ। भिडभाडमा हेर्नु न, यो परैबाट भयो भने यसो गरिदिनु भन्नुहोस् है, यो कार्यक्रम नचलाइरहेको हुँदाखेरि गाह्रो हुँदो रहेछ, भुलिँदो रहेछ। त्यसै गरी अरुण लिम्बू यहाँ उपस्थित हुनुहुन्न। जसकुमार राई, जसले चाहिँ जसकुमार राई र धनबहादुर राईले चाहिँ यो फुलको गमलाहरू बनाउन चाहिँ ठुलो काम गर्नुभएको छ, धेरै महिना लाएर। धरतीलाई हामीले फटाउँदैछौँ, एक आपसमा हामी बाँच्दैछौँ, जाति पार्टी धर्म भनेर हामी चाहिँ एकदमै लडाइँ गरिरहेको छौँ। यी जीव जन्तुहरू चाहिँ फेरि मिटिङ पनि गर्दैछ है। यी मानिसहरू बिग्रे, यी मानिसहरू बिग्रे, यी पार्टीहरू बिग्रे, यी जातिहरू बिग्रे, धर्महरू बिग्रे, उहाँहरूलाई हामीले चाहिँ केही गर्नुपर्छ भनेर उहाँहरू सबैजना यो चौतारीमा मिटिङ गर्दैछ। त्यसैले सतर्क पनि हुनु छ। र अर्को कुरा, हामी हाम्रो महानगरपालिकामा भइरहेको एउटा गडबडी, त्यो गडबडीको विषयलाई पनि यसले सम्बोधन गरोस् भन्ने उद्देश्य राखेको छौँ। किनकि यो चराचुरुङ जस्तो चिलले कुखुरालाई भेट्यो भने ट्याप्पै खान्छ नि त होइन, तर उहाँहरू यहाँ चाहिँ मिलेर बसेको छ कि यस्तो एन्टी एन्टी पनि मिलेर बसेको छ। उहाँहरू त मिलेर बसेको छ भने हाम्रो मेयर, उपमेयर र अन्य अध्यक्षज्यूहरू पक्कै पनि मिल्नु पर्यो। तपाईँहरू जुन पार्टी, जुन धर्म, जुन बाटोबाट आए पनि धरान महानगरपालिकाभित्र धरान उपमहानगरपालिका भनेको एउटा घर हो, एउटा परिवार हो। त्यसैले गर्दा मेयर साहब र उपमेयर साहबलाई विशेष गरी तपाईँहरूले जुनै काम गर्दा पनि एक आपसमा समन्वय गरेर, सहकार्य गरेर, त्यसलाई सुझाव सल्लाह लिएर अनि धरानको अन्य विकासहरूमा कसरी अगाडि बढ्नुपर्छ सबै वडा अध्यक्षहरू सबैजना मिलेर त्यहाँ तपाईँहरूभित्र बाँच्नुहोस्, तपाईँहरूको कुरा माझ्नुहोस्। धान पनि नकुटी चामल हुँदैन अरे। त्यसले गर्दा निष्कर्ष निकालेर विकासको क्रममा तपाईँहरू जानु हुन यो जीवजन्तुले पनि अनुरोध गरेको छ है। यो कुरा यहाँले पनि मनन गरिदिनु होला। त्यसै गरी यो जीवजन्तु जुन हामीले जङ्गल बनाउन भने चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ जङ्गलको हरियाली जङ्गल, यो हरियाली पार्कको परिकल्पना गर्नुभएको थियो नि त। हरियाली पार्क बनाएपछि यसरी जीव जन्तुहरू आउनुहुन्छ हाम्रो छेउछेउमा, हामीलाई पनि माया गर्छ। जीव जन्तुले चाहिँ हामीलाई उहाँहरूको काखमा राख्छ कि, काखमा बस्नु भएको छ नि त होइन। त्यसरी हामी जीव जन्तु यहाँ पारितिर तपाईँले यहाँ हरिणको मात्रै मूर्ति बनाउनु पाएन छ, सरी, उहाँहरू नजिकै आएर बस्दिन्छ के। भोलि पर्सि तपाईँले हेर्नुहोस् धेरै जीव जन्तु यहाँ बनेको नजिकमा आउँछ है, हामीलाई चिक्लाउन पनि आउँछ है फेरि। अब हो यो उद्घाटन गर्नको लागि जो जो जुन ठाउँमा बस्नु भएको छ सबै श्रमदाताज्यूहरू, अतिथि महानुभावहरूले आफ्नो पछाडि के रहेछ खोलेर अनावरण गरिदिनु हुन अनुरोध गर्दछु। Thank you very much. Mina Singh दिदीज्यूबाट नै अनुरोध गरेँ, तपाईँको अगाडि जे छ सुरु गरौँ। ल यता पनि अब ठिक छ होइन, अब आफ्नो आफ्नो ठाउँ खोलिदिनु होला, ढिलो हुन्छ कि सबैले आफ्नो आफ्नो ठाउँबाट खोल्दै खोलिदिँदै जाँदा हुन्छ, किनकि ढिलो हुँदैछ कि सबैले होइन ढिलो हुन्छ।
ल सबैले आफ्नो ठाउँमा बसिदिनु होला।
वाउ, ल नाइस।
सबैजना अतिथि है, आज चाहिँ पाहुना अतिथिहरू सबै अतिथि हाम्रो घरमा। के गर्नुहोस् है त। Thank you very much, thank you very much. सबैजनालाई बधाई छ, सबैजनालाई बधाई छ, धन्यवाद, धन्यवाद।
यतापट्टि के रहेछ?
यो एउटा ऐतिहासिक काम हामीले निर्माण गरेको छौँ, 27 मिलेर निर्माण गरेको छौँ।
ओ my गड, ल
अब भने यता स्थानमा बसिदिनु अनुरोध गर्दछु, फेरि हल्ला नगरी है त। अब पछि फोटो खिचौँ न, अहिले हल्ला नगरी बसिदिनु होला, म यति चाहिँ अनुरोध गरेँ।
यता के रहेछ? ओ my गड, ल बाज परेछ, खतरा खतरा हुनुहुन्छ।
यो जुन अनावरण गर्ने जीवजन्तुको मूर्ति अनावरण गर्ने काम सकिसकेको व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई सम्मान व्यक्त गर्दछौँ है, किनभने उहाँलाई धेरै काम गर्नुभएको छ, उहाँको सम्मान, उहाँको कामको उच्च मूल्याङ्कन गर्दछौँ। उहाँ हुनुहुन्छ सरसफाइ अभियन्ता। बधाई छ एमकेज्यू, तपाईँको उच्च मूल्याङ्कन हामीले गरेको छौँ। तपाईँको शिर उभाएको हो, तपाईँ कहिले पनि नडग्नुहोस्, कहिले पनि नठग्नुहोस्, कहिले पनि पछि नहट्नुहोस् है त।
देवेन्द्रको जाओस् न।
ल है हाम्रो
देवेन्द्रको आयो फेरि।
लु है, लु है,
दाजु पनि गयोस्।
मेरो त ल
के चाहिँ?
ल ल ल, जाओस् जाओस्। ल आफ्नो आफ्नो कला प्रदर्शन भइसकेको छ।
माइकमा गएर। हजुर।
ल है त, ल एकदमै रमाइलो भयो त हौ गाँठे। ल है त, रमाइलो छ, रमाइलो। ल
ल आउनु है मेरो पछि पछि।
ल है ल, रमाइलो टिमहरू छ क्या यहाँ त,
लु लु छिटो ल, यहाँबाट आउँछु म।
रमाइलो टोलीहरू हुनुहुन्छ यहाँ, हाम्रो श्रमदाताज्यूहरू हुनुहुन्छ। ल है ल ल ल, खतरा श्रमदाताहरू हुनुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ।
खुकुरी रहेछ। ऊ माथि उता काप।
सबसे ठुलो खुकुरी देख्नु भएको छ कि छैन तपाईँहरूले? यो होइन, देख्नु भएको छ तपाईँहरूले?
भन्नुहोस्, हामी हेर्छौँ।
ठुलो खुकुरी तपाईँहरूलाई म देखाइदिन्छु ल, देखाइदिउँ ल। आउनु यता ल, म सँगसँगै आउनु ल बिस्तारै।
खुकुरी हेरेर आउनु दाजु। हस्, हुन्छ हुन्छ।
ल
खुकुरी हेर्नु हतार भइसक्यो, छिटो न।
खुकुरी म देखाइदिन्छु। यस खुकुरी। आयो
इतना बड़ा,
नेपाल सबैभन्दा ठुलो खुकुरी
के बल गर्नु भएको यो?
हम तो नहीं, हमसे नहीं होगा इतना बड़ा। अरे बाप रे बाप, ये क्या है?
देखो खुकुरी। ल त्यो बाँकी नै छ मिलाउन।
ये मिलाना के लिए है।
ल मित्रहरू, खुकुरी तपाईँहरूले देख्नु भएको छैन भने सबैभन्दा ठुलो खुकुरी यहाँ छ मित्रहरू।
गोर्खाली खुकुरी।
गोर्खा चौतारी जो गोर्खा पार्क आउनु भएको छ, श्रम संस्कृति पार्क आउनु भएको छ र यो पार्क घुम्नु भएको छ। र यदि तपाईँहरूलाई थाहा छैन भने हाम्रो सबसे ठुलो खुकुरी यहाँ देख्न सकिन्छ।
छोरी ताप्लेजुङ मेरो ससुराली है, फेरि अहिले चाहिँ म राई हुँदा राई उहाँलाई म यो माइक्रोफोन दिन चाहन्छु। सबै सामु चाहिँ यो प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
ताली त अब
सञ्चालकज्यू, यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णमा मिडियाकर्मी साथीहरू नमस्कार। म अमृता राई लिम्बू। आजको आय व्यय सार्वजनिक गर्नुभन्दा अगाडि चाहिँ म के भन्छु भने हाम्रो जति पनि यहाँ श्रम चौतारी एरियामा रहेको संरचनाहरू के के छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई म एक सिरियली पढेर सुनाइदिनेछु। विशेष हाम्रो दाताज्यूहरू हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँहरू बिना हामी अधुरो थियौँ र उहाँहरूको नाम लिस्ट पुरा नपढे पनि म केही क्रम सङ्ख्याले पढ्नेछु, किनकि हाम्रो यो फलैँचा र गमला चाहिँ धेरै भएको कारणले गर्दाखेरि हामीले त्यहाँ ब्यानर बोर्ड पनि राखिदिएका छौँ र जुन यो गमला र फलैँचामा चाहिँ नम्बर पनि लगाइदिएका छौँ। उहाँहरूलाई उहाँको आफन्तहरू आएर हेर्दाखेरि चाहिँ नम्बर वाइजले चिन्न सक्नुहोस्, किनकि धेरै छ, धेरै सङ्ख्यामा छ यो। त्यही भएर धेरैजनाले चाहिँ आएर खोज्नुहुन्छ मेरो कहाँ छ कहाँ छ भनेर। जति म पढ्दै जान्छु यो सङ्ख्या नम्बरमा हुनुहुन्छ तपाईँहरूको संरचना र त्यसपछि तल ठ्याक्कै गेटको छेउमा छ त्यो संरचना बनेको डिटेल्स ब्यानर, त्यो पढेर तपाईँहरूले आफ्नो संरचना खोज्न सक्नुहुनेछ है त। र फलैँचा दाताज्यूहरूको नामावली सरासर पढ्नेछु। यो चाहिँ हाम्रो गेट अगाडिदेखिकै छ। जम्मा हाम्रो फलैँचाहरू चाहिँ 47 पिस रहेको छ भने एक नम्बरमा हुनुहुन्छ क्रम सङ्ख्या नाम सुमन र कमला लिम्बू, ठेगाना पथरी शनिस्तरी। दुई नम्बरमा हुनुहुन्छ खड्ग कुमारी पानपत माखिम लिम्बू, धरान 13। तिन नम्बरमा हुनुहुन्छ सीता माखिम, धरान 13। चार नम्बरमा हुनुहुन्छ धनरूप माखिम, धरान 13। पाँच नम्बरमा हुनुहुन्छ रुकमान लिम्बू, सतीसाले, हाल हङकङ। छ नम्बरमा हुनुहुन्छ सरिता थोक्लेन लिम्बू, धरान 13। सात नम्बरमा हुनुहुन्छ देवमान हुर्पा चोङबाङ ताप्लेजुङ, धरान अहिले हाल 15। आठ नम्बरमा हुनुहुन्छ लोकेन्द्र फलेछुवा लिम्बू, धरान 13। नौ नम्बरमा हुनुहुन्छ मामु शान्ति, भद्रपुर 1 झापा। 10 नम्बरमा हुनुहुन्छ वीरमणि राई, धरान 18। 11 नम्बरमा हुनुहुन्छ गोविन्द राई, धरान 18। 12 नम्बरमा हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 11। 13 नम्बरमा पनि हुनुहुन्छ चन्द्रमाया फलेछुवा, धरान 16। 14 नम्बरमा हुनुहुन्छ मगुम राई, धरान 5। 15 नम्बरमा हुनुहुन्छ राई दिप बहादुर याङबाङ, धरान 8। 16 नम्बरमा हुनुहुन्छ राई याङपिताङ छु बान्तवा, धरान 19। 17 नम्बरमा हुनुहुन्छ शान्ति नाल्बो, धरान 15। 18 नम्बरमा हुनुहुन्छ सीता नाल्बो, धरान 15। 19 नम्बरमा हुनुहुन्छ पिकेश कुलचन्द्र कुरुङबाङ ताप्लेजुङ, हाल धरान 19। 20 नम्बरमा हुनुहुन्छ देवराज कुरुङबाङ ताप्लेजुङ, हाल धरान 19। 21 नम्बरमा हुनुहुन्छ लक्ष्मी माया चेम्जोङ पाँचथर। 22 नम्बरमा हुनुहुन्छ चन्द्रहाङ लिम्बू ताप्लेजुङ, हाल धरान 15 सरी 5। 23 नम्बरमा हुनुहुन्छ दुर्गा मणिका राई भोजपुर, हाल पोर्चुगल। 24 नम्बरमा हुनुहुन्छ मनबहादुर लिम्बू केलाबारी 6। 25 नम्बरमा हुनुहुन्छ तारा जङ राई धरान 11। 26 नम्बरमा हुनुहुन्छ निर दोर्जे वाइबा धरान 8। 27 नम्बरमा हुनुहुन्छ बुद्धिमाया गुरुङ पत्थरी शनिस्तरे। 28 नम्बरमा हुनुहुन्छ धनबहादुर राई झापा, हाल युएसए। 29 नम्बरमा हुनुहुन्छ पुष्प सुकिता राई धरान 11 युके हाल। 30 नम्बरमा हुनुहुन्छ शेरबहादुर इङनाम तापो झापा, हाल काठमाडौँ। 31 नम्बरमा हुनुहुन्छ युवाहाङ र भाइ तागोखाङ 26औँ पुस्ता मुरोखाङ, यो उहाँहरूको संस्थाबाट हुनुहुन्छ। 32 नम्बरमा हुनुहुन्छ रामकुमारी लिम्बू धरान 16।
ल
प्र्याक गरौँ दाजु, त्यो खालकोले त हुँदैन, त्यो त ताली होइन, त्यो त ताली होइन। खोइ
पड्याक पड्याक ल पड्काउँ।
ल, अब यो गीतले के भन्दो रहेछ एकचोटि सुनौँ है त। म चाहिँ एन्टरटेन पनि गराइहाल्छु है तपाईँहरूसँग, रमाइलो त गर्नुपर्ने हुन्छ कि नगर्नु?
श्रम गरौँ नेपाली हो, शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो भन्ने गीत उहाँले पक्कै पनि गाउनुहुनेछ।
ल
हाम्रो मेयर साहब हुनुहुन्छ।
एकछिनै यहाँ हाम्रो दाजुको कुरा जस्तै। ल ल प्र्याक गरौँ त। ल असिना परेछ त पटाक टाङ टाङ पटाक टाङ टाङ गऱ्यो हुँदैन त्यसरी त। ल ल
ल लाग्दैन।
हो गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, मर्ने दिन आइसक्यो।
नेपाली हो, सहन गर्ने दिन आइसक्यो।
गरौँ नेपाली हो, मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा,
दुःख लाग्यो साँझ जिउने शैली खोज्दा, दुःख लाग्यो साँझ जिउने शैली खोज्दा। गरिबको खाना राम्रो लाउन खोज्दा, राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
नेपाली हो, शरण गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
कस्तो छ? ताली ताली। Back, back. यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु,